यो चाहिँ भगवान् शिवले बनाउनु भएको गुफा के अरे शङ्खहरू रहेछ। त्यो विभिन्न प्रकारका शङ्खहरूको आकृति रहेको देखिन्छ यहाँ। र हामी चाहिँ आकाशे गुफाभित्र छिरिसकेका छौँ। अँध्यारो अँध्यारो रहेछ त्यो। कस्तो दामी गुफा रहेछ कि रहँदै हो र छैन। यो पुरा यसको भिडियो गइरहेछ युट्युबमा, यसको भिडियो युट्युबमा गइरहेछ। मनाइ भए युट्युबमा जान्न पर्ने होइन र। ऊ त्यो माथिको चाहिँ माथि चाहिँ ऊ छ क्या निचे छ जस्तो। कस्तो मजाको बनाएको है ल हेर्नु त। त्यही त ढुङ्गा नि कस्तो प्रकृतिले कसरी भएको के अचम्म होइन त। पुरै ढुङ्गाको उसमा यो मान्छेले बनाएको त होइन, शिवजीले बनाएको पर्यो।
भस्मासुरले लखेट्दाखेरि यहाँ पाताल भासेर यसबाट आकाशमा। तर यो आकृति हेर्दा त अचम्मकै छ।
त्यो त आकृति हेर्दा अचम्मकै छ भने। आकाशे गुफा दर्शन गरेर आउनुभयो। ओ बज्दैन रहेछ शङ्ख त रहेछ।
कहाँ बजाउने ठाउँ छ कि?
अँध्यारो अँध्यारो रहेछ यहाँ त। यो चाहिँ भस्मासुरले लखेट्दाखेरि महादेव चाहिँ पातल यहाँ भाँसेर आकाशबाट उफेरेको गुम्बा रहेको छ। एकदमै नेचुरल रूपमा एकदमै राम्रो देखिएको छ। जुन यो किसिमको चाहिँ प्राय कुनै पनि उसले चाहिँ एकदमै ठुलो छ गुफा पनि। र यहाँबाट हामीले आकाश पनि देखिन सकिन्छ। त्यो कारणले गर्दा यसलाई आकाशे गुम्बाको रूपमा परिणत गरेको पाइन्छ। यहाँबाट चाहिँ शिवजीले चाहिँ उसीकै अर्को गुफामा जानुभएको किम्बदन्ती रहेको छ। एकदम अनौठो किसिमको देखिएछ है। यहाँ विभिन्न किसिम आकृतिहरू चाहिँ देखिएछ, एकदमै राम्रो। आज अलि मौसमले साथ नदिएर त्यति धेरै लाइट आइरहेको छैन, तर पनि यो लास्ट यति सब रहेछ। आकाशे हाम्रो लामा गुरुहरू पूजापाठ गर्दै हुनुहुन्छ। आइन्छ आकाशे गुफामा चाहिँ। यहाँबाट तपाईँको शिव भस्मासुरले लखाड्दाखेरि यहाँबाट गएर उछिटेर यहाँबाट आकाश परेर आकाश उगारेर चाहिँ गएको देखिन्छ, जुन एकदमै रमणीय छ।